So hi guys, welcome to my new vlog. स्वागत छ तपाईँहरूलाई एउटा नयाँ भ्लगमा। म अहिले एकदमै हतार हतार रसमा गइरहेको छु, किनभने चाहिँ आज एकदमै के के भयो के के भयो डामाडोलै भइरहेछ मेरो लाइफ चाहिँ। अहिले चाहिँ म बालकुमारी जाँदैछु गाइस। मेरो रिल्सहरू पनि हेरिराख्नु भएको छ, सो रिल्सहरू राम्रै रिच जाँदैछ। सो तपाईँहरूले यसो सब्सक्राइब पनि गरेर सपोर्ट देखाउनु होला गाइस। अनि अब यस्तो हतार छ, यो रोड यस्तै खाली छ, तर के गर्ने, स्पिड कुदाउनै मिल्दैन, तनाव छ। यो युएसडी फोक यो लेफ्ट साइडको फेरि यसको सिल, त्यो ओइल सिल फुटेछ। अनि दुई तिनवटा ट्रिप नै मैले क्यान्सल हानिसकेँ क्या। यो अगाडिको नम्बर प्लेट पनि बनाउनु भ्याएको छैन। हुनु त टाइम निकाले त भइहाल्थ्यो होला, त्यो दिमाग पुगिरहेको छैन क्या। मेरो सातो बाटोको ट्राफिक लाइट पनि ग्लिच भइरहेको, ह्याक भयो कि क्या हो। स्पिड कुदाउनु मिल्दैन, फेरि त्यही माथि यो के अरे स्पिडोमिटर पनि बिग्रेको छ, कतिमा कुदिरहेको छु थाहा नै हुँदैन। आज त्यो ढिलो हुनु नै थियो क्या, सबै कुराहरू मिलेन। बाफरे, लामो उताको बाटो जानुपर्छ यार। हेत्तेरिका, मेरो दिमाग पनि के भएको ल। आम्मामामामामा यार, ओहो कस्तो गलत काम गरेँ यार मैले। तलको बाटो जानु पर्थ्यो। म के भन्दै थिएँ त्यो नै बिर्सेँ मैले। यो बाटो फेरि कहिले बनाउने यार यो चोरहरूले। फेरि गाडीहरूको धुवाँ यस्तो छ यहाँ। एटलिस्ट गभर्मेन्टले केही न केही पोलिसी चाहिँ ल्याउनु पर्छ क्या यो पोल्युसन कन्ट्रोल गर्नुको लागि यार। कालो कालो धुवाँ फाल्ने गाडीहरू कुदाइरहेको छ, मुखमा टप्पै आउँछ। यो गाडी फेरि कस्तो बिचमा ल्याएको यार, कि साइडमा कुदाउनु कि साइड दिनु। लु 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 लु, जाऊ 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 जाऊ, खुल्यो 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 खुल्यो। यत्रो लामो ट्रक हो बाफरे, यसले त सोरेर लान्छ होला त मलाई त। यति कट्नु पायो भने चाहिँ आनन्द भयो नि त। अहिले फेरि यहाँ यो रोकिन्छ, यो गियर कति अड्किन्छ यार, थेत्तेरिका। दुई लाउँदाखेरि यस्तो गियर अड्किन्छ, फेरि चाहिएको बेलामा चाहिँ न्युट्रल बसिदिँदैन। दिमाग चलिरहेको छैन क्या, के बोल्ने के नबोल्ने भनेर।
1 hour later.
बेहुली आइपुगेको छैन?
के हो?
बेहुली
फोन गर्नुपर्ने छ कहाँ छ?
Approximately 10 hours later.
ल त गाइज, आजको काम पनि सक्यो, जेस राम्रै भयो। आज जुन जुन वेमा दिन सुरु भएको थियो त्यसरी जस एन्डिङ चाहिँ त्यस्तो भएन, एकदमै राम्रो भयो। के भयो, घुमाउनु पर्ने हो? रङ वे ल्याएर केटोले हामी उल्टो बाटो आएछौँ, यता बाटै रहेन रहेछ। अनि तपाईँहरूले अहिले यो जुन पार्टी प्यालेसको यो भित्रको दृश्यहरू देख्दै हुनुहुन्छ, यो चाहिँ स्पेसली अस्मिता रिजाल भएको नामको मेरो एकजना सब्सक्राइबर र एकजना बहिनीको लागि हो। सो बहिनी हेर, तिम्रो दादाले तिम्रो बिहेको भेन्यू पनि खोजिसकेको छ। ल है, यहाँनिर आएर चट्ट लेबी स्टुडियोलाई सम्झिने। यताबाट जाउँ। आम्मामामामा, यो ग्वार्कोको जाम यार यस्तो हुन्छ नि, यस्तो फ्रस्ट्रेटेड लाग्छ नि नेपालको सिस्टम, नेपालको पोलिसीहरू देखेर यार। तर नेपालीहरू चाहिँ हो, सर्भाइभरहरू नै हो। आया लु, यस्तोहरू आउँछन् क्या तोरीहरू, कस्तोहरू यार। अनि फेरि यस्तो खालको भिडियो हाल्यो भने पनि बिस्तारै कुदाउनु पर्दैन, हेर्नु पर्दैन भनेर अगाडिको गाडीले स्लो गरेपछि आफूले पनि स्लो गर्नु पर्दैन भनेर कमेन्टहरू टन्नै आउँछन् क्या। फेरि हप्तामा एकचोटि चाहिँ यसो राइडमा जाने कि, सर्ट राइड सर्ट ट्रिप होइन जाने कि भनेर यसो भाइहरूसँग कुरा भइरहेछ। अनि वान डे मेबी म पनि कम्फोर्टेबल हुन्छु होला यो गोप्रोमा भन्दै। See you on next day guys, take care, stay safe, ride safe.
आफू पनि जोगिनुहोस् र अरूलाई पनि जोगाउनुहोस् भन्दै सबै कुराको लागि once again thank you guys. अनि माया देखाउनु होला, सपोर्ट गर्नु होला। See you on next vlog. Tata, bye bye.